के हेर्छौँ भन्दा त आइडेन्टिटी म्याट्रिक्सलाई हामीले कसरी म्याट्रिक्समा रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ। हामीलाई थाहा छ आइडेन्टिटी म्याट्रिक्स भनेर लेखिन्छ, आइडेन्टिटी म्याट्रिक्स लेखिन्छ हैन। अब से गर्नु पर्यो, let say a point represented by Cartesian coordinates x, y, z when subjected to E भनेको identity matrix E, then resulting coordinate remains same. यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? 1 0 0 0 0 1, यो यहाँ हुनुभयो 1, यो 0 हुनुभयो, 0 0 1। यसमा डायगोनल एलिमेन्ट सबै 1 1 हुनु पऱ्यो है त। अब हामीले एउटा एक्स वाइ जेड भन्ने कार्टेसियन कोअर्डिनेट्स, यसलाई हामीले अपरेसन गर्दा चाहिँ हामीले एक्स वाइ जेडै प्राप्त गऱ्यौँ भने चाहिँ यो इनिसियल कोअर्डिनेटै प्राप्त गऱ्यौँ, इनिसियल कोअर्डिनेट मात्रै प्राप्त गऱ्यौँ भने यसलाई चाहिँ हामीले के हुन्छ भन्दाखेरि ट्रान्सफर्मेसन म्याट्रिक्स भन्छौँ, ट्रान्सफर्मेसन म्याट्रिक्स भन्छौँ। हामीले चाहिँ यिनीहरूमा चाहिँ यो कार्टेसियन कोअर्डिनेटलाई हामीले चेन्ज गरे हो, त्यसपछि के हुन्छ भन्ने कुरा हो। अब रिफ्लेक्सन देखाउनु पर्यो अरे, रिफ्लेक्सन देखाउनु पर्यो भने चाहिँ सिग्मा यक्स जेड गर्नु पर्यो। अब यक्स र जेड आएको छ भने चाहिँ हामीले यक्स र जेडलाई चाहिँ एजिटी राख्ने, यिनीहरूमा भएको कम्पोनेन्टलाई एजिटी राखेर अरूलाई चाहिँ अपरेट गर्ने, अरूलाई चेन्ज गर्ने भन्ने कुरा बुझ्नुपर्छ। यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा सिग्मा एक्स जेडलाई चाहिँ 1 0 0, अब वाइलाई मात्र चेन्ज गर्ने, 0 -1 र 0 0 0 1 हैन। त्यसपछि हामीले यक्स वाइ जेड छ, यसलाई गर्दा चाहिँ हाम्रो वाइ मात्र चेन्ज हुने भयो, यक्स माइनस why यो जेड हुने होइन। Only change to y. Similarly for x z x y गरौँ होइन, एक्स वाइलाई चाहिँ बुझिहाल्नुहुन्छ। अब 1 0 0 0 1 0 0 0 -1 छ अरे, यो -1 हुन पर्यो। एक्स वाइ जेड छ, अब यसलाई पनि के हुनुभयो भन्दा एक्स वाइ र माइनस जेड हुनुभयो, यहाँ जेडलाई मात्र चेन्ज गर्यो, only z change to minus z, यो बुझिहालिन्छ होइन। सिमिलरली हामीले सिग्मा वाइजेडलाई गर्दा हुँदाखेरि चाहिँ यस्तो हुनुभयो, जस्तै -1 0 0 0 1 0 0 0 1 operate to the Cartesian coordinate x y z छ भने यसबाट रिजल्टिङ चाहिँ के हुन्छ भन्दा माइनस एक्स why र जेड हुन्छ। यसलाई चाहिँ ओन्ली चेन्ज टु के लेख्नुपर्छ, only change to minus y. अब हामीले प्रोपर रोटेसनको कुरा गर्छौँ। प्रोपर रोटेसन, हामीलाई प्रोपर रोटेसन भनेको हामीलाई यदि चाहिँ हामीले अपरेसन अथवा रोटेसन चाहिँ हामीले एलोङ the Z axis गर्छौँ भने चाहिँ जेड एक्सिस एलोङ गर्दा चाहिँ जेड एक्सिसलाई चेन्ज नगरेर जेड एक्सिस चाहिँ चेन्ज हुँदैन कुनै पनि। हामीलाई थाहा छ जेड एक्सिस भनेको चाहिँ त्यसको प्रिन्सिपल एक्सिस कन्सिडर गरिन्छ। त्यो प्रिन्सिपल एक्सिसबाट कन्सिडर गरेर चाहिँ हामीले के हुन्छ त भन्दा रोटेसन गर्छौँ। यदि हामीलाई त जेड एक्सिस चाहिँ चेन्ज हुँदैन, त्यस कारणले हामीले चाहिँ के गरिन्छ भन्दा part of matrix That resulting from the rotation along z axis will be कस्तो हुन्छ, will be what what 0 what what 0 0 0 1। यो भनेको जेड एक्सिस चेन्ज भएन। यसले चाहिँ एक्स र वाइ जेडलाई चेन्ज गर्नु पऱ्यो। यसलाई चेन्ज गर्दा चाहिँ यो वाट हो, यो वाट हो, यो जेड हो, यो यति त थाहा हुन्छ हामीले। अब हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दा यो चाहिँ प्रोपर चाहिँ एक्स why से गरौँ। से यो point is lies along XY plane. हामीलाई एक्स why निकाल्न छ नि, एक्स why plain भन्छ हामीले। त्यसपछि हामीले म्याथमेटिकलको सहारा लिन्छौँ, यसलाई हामीले क्यू पोइन्ट मान्छौँ, यसलाई हामीले पी पोइन्ट मान्छौँ। यो एङ्गल हो अल्फा, यो एङ्गल हो थिटा, अनि यो एङ्गल हो के हो अल्फा माइनस थिटा। यो पोइन्ट हो, यो पोइन्ट हो। यसलाई ओ मान्छौँ हामीले, यसलाई एन, यसलाई एम। Then हामीले के हेर्छौँ त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ भन्दा कुन हो ओ एमओपीमा चाहिँ के हुन्छ त भन्दा ओएम भनेको चाहिँ के हुन्छ, ओएम भनेको x1 हुन्छ। x1 भनेको चाहिँ के निकाल्ने भन्दा आर, यसलाई हामीले ओपी भनेको चाहिँ के भन्छ भन्दा आर मान्ने छ। ओपी भनेको आर हो, R into cos alpha minus theta. त्यसपछि हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा R cos alpha cos theta plus R sine alpha sine theta हो होइन। अब आर कस अल्फा भनेको चाहिँ यक्स हो, यहाँदेखि थाहा हुन्छ। त्यसपछि कस थिटा भयो प्लस why sine theta, यो बुझिहालिन्छ, सिम्पल म्याथमेटिकल टर्म हो। अब त्यस्तै गरी सिमिलरली के हुन्छ भन्दा y1 भनेको चाहिँ R sine alpha minus theta, since from केबाट एनओ ओपिएमबाट जब y1 भनेको के हो, y1 भनेको पिएम, y1 भनेको PM equal to y1 equal to R sine alpha cos theta minus R cos theta sine theta, cos alpha sine theta हो। अब y1 भनेको y cos theta minus x sine theta, यसबाट चाहिँ minus x sine theta plus y cos theta आयो। त्यसपछि हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीलाई नयाँ कोअर्डिनेट now लेख्नु पर्यो। अब नाउ हामीले चाहिँ के भन्छ, नाउ कसरी गर्न सकिन्छ भन्दा इक्वेसन हामीले कति मान्ने छ भन्दा यो इक्वेसन 1 मानौँ यसलाई हामीले इक्वेसन 1 मान्ने होइन। If from now equation 1 becomes cos theta sin theta 0 0 1 0 0, यो थाहा छ हामीलाई। अब यहाँ के हुन्छ sin theta cos theta, यसलाई चाहिँ हामीले यक्स वाइ र जेडमा अपरेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि एक्स why Z हुन्छ। Proper रोटेसनको लागि चाहिँ if we do Counter clockwise rotation by theta then sin minus theta is equal to के हुनुभयो minus sin theta, cos minus theta भनेको चाहिँ cos theta हुन्छ। त्यसपछि हामीले cos theta minus sin theta यहाँ 0 भइहाल्यो, यहाँ sin theta हुने भयो, यहाँ cos theta, यहाँ 0, यहाँ 0, यहाँ 0, यहाँ 1। यसलाई चाहिँ के रिप्रेजेन्ट x y z represent गर्दाखेरि यसले चाहिँ x 1 y 1 र z 1 represent गरौँ। हामीलाई थाहा अब फर इम्प्रोपर रोटेसन गर्छौँ अब हामीले। अब यो त हाम्रो प्रोपर रोटेसनको उस भयो होइन, यो जेड एक्सिस हो। इम्प्रोपर रोटेसनको लागि के हुन्छ त भन्दाखेरि चाहिँ इम्प्रोपर रोटेसन भनेको त in improper rotation by angle theta about z axis is product of TW two successive operation CNZ followed by sigma xy. So matrix representation of SNZ will be के हुनुभयो, will be sigma xy CNZ। यो भनेको चाहिँ के हुन्छ भन्दा 1 0 0 0 1 0 0, x वाइलाई चेन्ज नगर्ने, जेडलाई चेन्ज गर्ने, 0 0 -1 improper rotation. अब CNZ भनेको चाहिँ के भन्छ cos theta minus sine theta 0 0 1, यो हुन्छ sine theta cos theta 0 0। यसलाई मल्टिप्लिकेसन गर्दा के आउँछ भन्दा cos theta minus sine theta 0 0 -1 हुन्छ, यहाँ sine theta cos theta 0 0 0 1। अब यसलाई र यसलाई मल्टिप्लिकेसन गर्ने त अब हाम्रो सिम्पल टुवेल्भको म्याथमेटिक्समा छ, अब नबुझेको भए त्यहाँ चाहिँ रेफर गरेर चाहिँ पढ्नु होला। अब म्याथमेटिक्सको बेसिसका लागि चाहिँ अब यम क्रस, यदि यम क्रस यन छ एउटा म्याट्रिक्स र अर्को म्याट्रिक्स चाहिँ यन क्रस यम छ भने यो र यो इक्वल्स भयो भने चाहिँ then M cross N into N cross P छ भने चाहिँ हामीले चाहिँ म्याट्रिक्स कुन अर्डरको पत्ता लगाउँछौँ भन्दा यम क्रस पी। यदि चाहिँ 1 into 2 2 into 2 cross matrix छ होइन, and 2 into 3 cross matrix छ भने चाहिँ हाम्रो resulting matrix will be 2 cross 3। यति जानु पऱ्यो। जस्तै हाम्रो एबिसिडी छ, एबिसिडी छ, इएफजिएच छ, यसलाई मल्टिप्लिकेसन गर्न त सिम्पल छ। अब एले ईलाई गुणन गर्ने, एई प्लस बीले जीलाई गुणन गर्ने, बिजी होइन। सिमिलरली एले एफलाई प्लस बीले एचलाई, अब सीले ईलाई प्लस डीले जीलाई, सीले एफलाई प्लस डीले केलाई गर्नु पर्यो, डीले एचलाई, डीले एचलाई गरेपछि यहाँ पनि यो 2 क्रस 2 म्याट्रिक्स हो, यो पनि 2 क्रस 2 हो भनेपछि यो पनि 2 क्रस 2 आयो। सिम्पल छ, यति जान्नुपर्छ।